सम्पूर्ण सर्मिसमा नमस्कार। राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले आर्थिक गणना 2082 को लागि भारी सङ्ख्यामा गणक र सुपरिवेक्षकमा विज्ञापन गरिसकिएको छ र गरिसकेपछि यहाँहरू सबैजनाले फारम भरिसक्नु भएको छ। फारम भरिसकेपछि एउटै जिज्ञासा के रहेको छ भने अब हामीले उक्त फारम भरिसकेपछि चाहिँ हाम्रो सर्टलिस्टमा नाम कसरी निस्किन्छ भन्ने विषयवस्तुमा चाहिँ गणक र सुपरिवेक्षकको सर्टलिस्ट कसरी निकालिन्छ, हामीले कसरी थाहा पाउने भनेर धेरैजना सर्मिसहरूको जिज्ञासा रहेको थियो। आज उक्त जिज्ञासालाई चाहिँ समेट्ने गरी भिडियो बनाएर लिएर आएको छु। त्यसको लागि चाहिँ हामीले यो हाम्रो आर्थिक गणना, राष्ट्रिय आर्थिक गणना अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा प्रकाशन गरिनेछ। यहाँ तल यसरी सूचनामा दिएको हुन्छ, यहाँनिर देखाएर तपाईँहरूको यो सर्टलिस्ट निकालिन्छ। जिल्लागत रूपमा चाहिँ तपाईँहरूको सर्टलिस्ट निकालिन्छ र त्यो सर्टलिस्ट चाहिँ के को आधारमा निकालिन्छ भने तपाईँको डिभिजनको आधारमा, तपाईँको क्यारेक्टर सर्टिफिकेट, तपाईँको ट्रान्सक्रिप्ट, तपाईँको योग्यताको आधारमा निकालिन्छ र माथिल्लो योग्यताको आधारमा निकालिन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको एक्सपिरियन्स र तालिमको आधारमा निकालिन्छ। र त्यो सर्टलिस्ट चाहिँ कसरी निकालिन्छ, कस्तो हुन्छ भने म तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। यसरी तपाईँहरूलाई यहाँ जस्तै हाइलाइटहरू भनेर देखाएको हुन्छ, यहाँ यसरी यो एउटा नोटिस दिएको छ जस्तै यो डाउनलोड भनेर, यसरी तपाईँहरूको यही वेबसाइटमा चाहिँ त्यो सर्टलिस्ट निकालिन्छ। त्यसपछि तपाईँहरूले त्यो हेर्न सक्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ अब हामीले त्यो सर्टलिस्ट कसरी हेर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ कसरी आउँछ, आफ्नो नाम भएको नभएको कसरी थाहा पाउने भन्ने जानकारीको लागि चाहिँ भिडियो हेर्नु होला। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले योभन्दा अघिल्लो सालमा अघिल्लो गणनाको चाहिँ मैले आर्थिक गणनाको यहाँ सर्टलिस्ट निकालेर राखेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको सर्टलिस्टमा नाम निकाल्ने बेलामा चाहिँ यसरी आउनेछ। यहाँ त्यो जस्तै यतापट्टि सुरुमा नाम देखाइनेछ। त्यसपछि अर्को कुरा भनेको यतापट्टि तपाईँको अङ्ग्रेजीमा नाम, मेल एड्रेस, त्यसपछि यो भनेको जिल्लाले निकालिन्छ। यसरी अन्तर्वार्तापछि तपाईँहरूको यसरी जिल्लाले निकालिन्छ है। जिल्लामा अन्तर्वार्ता भइसकेपछि यो जिल्लाले यसरी निकालिन्छ। तपाईँको गाउँपालिका तपाईँको ऱ्याङ्कसहित निकालिन्छ। जस्तो एकछिनको लागि यहाँ यसरी ऱ्याङ्क हो 4 भनेर तपाईँको ऱ्याङ्कसहित निकालिदिन्छ है त। ऱ्याङ्क 2, ऱ्याङ्क 7 भनेको चाहिँ तपाईँको त्यो अङ्क के तपाईँको स्थान त्यसरी छुट्याइदिन्छ। त्यसपछि यहाँ अर्को दिएको छ यो चाहिँ यसरी चाहिँ हाम्रो, त्यसपछि यो चाहिँ केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालिन्छ। जस्तै यहाँ दिएको छ समिसन नम्बर, जुन चाहिँ मैले तपाईँहरूलाई जहिले पनि भन्ने गरेको छु कि यो समिसन नम्बर तपाईँहरूले चाहिँ सुरक्षित राख्नुहोला भनेर मैले भन्ने गरेको छु। यहाँनिर दिएको छ यो समिसन नम्बर, यो नम्बर चाहिँ तपाईँहरूको रिजल्ट आउने बेलामा आउँछ। समिसन नम्बर आउँछ, लोकल लेभल आफ्नो स्थानीय तह आउँछ। त्यसपछि अर्को कुरा भनेको तपाईँको वडा नम्बर आउँछ। त्यसपछि यहाँ तपाईँको नाम आउँछ, मेल फिमेल, त्यसपछि ऱ्याङ्क, तपाईँको ऱ्याङ्क भनेको चाहिँ तपाईँको प्राप्ताङ्क के तपाईँले प्राप्त गरेको स्थान त्यो निकालिन्छ। यसरी तपाईँहरूको सर्टलिस्ट निकालिन्छ। अब यहाँ अर्को फेरि पनि त्यही गरी यहाँ एनएस नम्बर दिएको हुन्छ। एनएस नम्बर भनेको तपाईँहरूको त्यो दर्ता नम्बर, त्यही भएर मैले तपाईँहरूलाई दर्ता नम्बर चाहिँ एकदमै सुरक्षित राख्नु होला भनेको, किनभने रिजल्ट आउने बेलामा तपाईँहरूको दर्ता नम्बरसहित यहाँ यसरी दर्ता नम्बर, समिसन नम्बर भनेर देखाइन्छ। त्यो नम्बरको आधारमा तपाईँहरूको सर्टलिस्टमा नाम निस्केको ननिस्केको थाहा पाउन सकिन्छ। र अर्को कुरा भनेको यसै गरी नामसहित निकालिन्छ। तपाईँहरूको यो सर्टलिस्टमा नाम आउने बेलामा नै ठ्याक्कै यहाँ जस्तै एनएस नम्बर लिसङको पाखर गाउँपालिका एकछिनको लागि, त्यसपछि फुल नेम, त्यसपछि अनि यतापट्टि दिएको छ मेल फिमेल के हो, यसरी तपाईँहरूको सर्टलिस्ट निकालिन्छ। यो सर्टलिस्ट चाहिँ तपाईँहरूको केन्द्रीय तथ्याङ्क विभागले निकालिसकेपछि जिल्लामा पुग्छ। जिल्लामा पुगेपछि तपाईँहरूलाई नोटिस आउँछ, तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउँछ। अनि जिल्लाले पनि तपाईँहरूको यसै आधारमा, यही सर्टलिस्टको आधारमा तपाईँहरूलाई छनौट गर्छ र अन्तर्वार्तामा पनि तपाईँको प्रस्तुतिको आधारमा तपाईँले छनौट गर्ने सम्भावना हुन्छ। यसरी तपाईँहरूले चाहिँ गणक र सुपरिवेक्षकको लागि सर्टलिस्ट निकालेर अन्तिममा तपाईँहरूलाई छनौट गरिन्छ। अब यो सर्टलिस्ट सम्बन्धी यहाँहरूलाई मैले भनिसकेको छु। यसरी सर्टलिस्टमा नाम निकालिन्छ। त्यो अघिको वेबसाइटमा भइहाल्यो। त्यो अघिको वेबसाइट चाहिँ आर्थिक तथ्याङ्क आर्थिक गणना 2082 को वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई यो सर्टलिस्ट आइसकेपछि पनि जानकारी गराउने नै छु भन्दै आजको लागि भिडियो यति नै। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। र यो सर्टलिस्ट कहिले आउँछ त्यसको लागि चाहिँ यो रुटिन अफ एजुकेसनमा जोइन भएर साथ दिनुहोला। म तपाईँहरूलाई सर्टलिस्ट आएपछि खबर गर्नेछु। आजको लागि भिडियो चाहिँ यति नै। हवस् त, धन्यवाद, नमस्कार।